हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी यो ट्रिगोनोमेट्रीको चाहिँ कास्ट रुल पढ्न लागिरहेका छौँ। यो एकचोटि सबैजनाले हेर्नु होला, किनभने यो तपाईँ जति कक्षामा पढे पनि यो तपाईँले चाहिँ यदि म्याथ पढ्दै हुनुहुन्छ भने जति कक्षादेखि पनि सायद तपाईँ कक्षा 7 देखि नै सुरु हुन्छ होला सामान्य ट्रिगोनोमेट्रीको। कक्षा 7 देखि त अनि त्यहाँदेखि माथि म्याथ त जहाँसम्म हुन्छ 12सम्म कम्पलसरी तपाईँले पढ्नै पऱ्यो होइन, 12 10सम्म भनौँ न पुरै कम्पलसरी त। त्यति पढ्दाखेरि यो त दह्रो आउँछ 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 यो ट्रिगोनोमेट्रीको कास्ट रुल। त्यस पछाडि त्योभन्दा माथि पनि म्याथै लिएर पढ्नुहुन्छ भने त यो बिना त केही नै छँदै छैन। त्यसैले ल अब हामी हेर्छौँ यो कास्ट रुल कसरी, यो धेरै साह्रै सजिलो छ है। अब म तपाईँलाई चाहिँ साह्रै एकदमै सजिलो तरिकाले यहाँनिर बताउन लागिरहेको छु, ल हेर्नु होला है। सबैभन्दा सुरुमा चाहिँ के गरौँ भन्दाखेरि हामी एउटा यस्तो खालको कोठा बनाउनुपर्छ यसलाई। अब यहाँ मैसँग तपाईँले पनि हेर्दै कपी लिनु त भएको छैन होला, हेर्दै जानुभयो भने पनि बुझ्नुहुन्छ। सबैभन्दा सुरुमा यति बनाऊ होइन। अब यति बनाइसकेपछि यिनीहरूको यहाँनिर चाहिँ अब हामी घर छुट्याइदिनु पर्ने हुन्छ क्या। यो 1 2 3 4वटा घर हुने गर्दछ यो। अनि कास्ट रुल भनेर हामीले भनेका छौँ नि, यो कास्ट रुलले पनि भनेको के हो भन्दाखेरि घरहरूको नामलाई राख्थेको हो क्या कास्ट रुल। सीको कोठो यो अरे, यो छ नि यो ठाउँ सीको कोठो अरे कास्ट रुलमा। अब यो सी सकियो, ए आयो, यो चाहिँ ए को कोठो अरे, यो चाहिँ आयो एस, एसको कोठो अरे, अनि टी, यो चाहिँ टीको कोठो अरे, ठिक छ। हो जम्मा यति बुझ्नु छ, सुरुमा यति बुझ्नु पर्यो। हेरौँ है अब यो यसबाट चाहिँ होइन साइन र को बस्थ्यो अरे भन्दाखेरि साइन र साइनको रेसिप्रोकल कसेक बस्ने गर्दथे अरे। यो कोठामा यी दुईजना मेम्बरहरू छन्, यी दुईटा बस्छन्। त्यसै गरी यिनीहरूमा पनि अब आफ्ना रहेका छन्। ल हेर्नु होला यहाँ को को बस्दा रहेछन् भन्दा यहाँ चाहिँ अल भनेको यो चाहिँ एउटा हल हो क्या होइन। यो तिनवटा कोठा सँगै छन् अनि यहाँनिर चाहिँ सबैजना आएर चिया खाने यताउता गर्ने ठाउँ भनेर सम्झिनु होला। यो ए भनेको चाहिँ त्यस्तो हो। अनि यहाँनिर अब टीबाटै उठेको, यो टी भन्ने एउटा कोठामा चाहिँ टेन राकट उनीहरूको हिसाब यो टेन भनेको चाहिँ त्यहाँको लिडर रहेछ अनि त्यसकै नामले टी राख्थेको रहेछ भन्ने सम्झिनु पर्यो। अनि सी भनेको यो कसको लिडरको नाम चाहिँ सीबाट राख्दैछ अनि यसको रेसिप्रोकल यहाँ के सेक पनि यहाँ बस्ने रहेछ भनेर सम्झिनु पर्यो। अब यहाँबाट चाहिँ हामी के गर्छौँ भन्दा फर्मुला बनाउँछौँ। ल अनि हामी सानो कुरा पनि यहाँ थोरै बुझौँ ल, यो अगाडि तपाईँले बुझ्नु पनि भएको होला, यदि बुझ्नु भएको छैन भने यहाँ के बुझौँ भन्दाखेरि हाम्रो कुन कुनको बोर्डर हो भन्ने कुरा हुन्छ क्या। अब यहाँनिर थोरै यहाँनिर के बुझौँ भन्दाखेरि यहाँनिर हेरौँ, सबैभन्दा सुरुमा के बुझाउँछु भन्दाखेरि यो भनेको 90 डिग्रीको बोर्डर हो। सुरुमा बुझौँ यो धरको छ नि यो यसलाई नै भनिन्छ 90 डिग्रीको बोर्डर हो यो चाहिँ। त्यस पछाडि अब यो के हो, यो के हो, अनि यो के हो भनेर यसै गरी सबैको बोर्डर हुन्छ। अनि यहाँबाट चाहिँ हामीले अब पुरै फर्मुला निकाल्छौँ क्या हो। त्यसका लागि चाहिँ अब तपाईँले यसै च्यानलमा गएर सर्ट भिडियोमै गएर चाहिँ कास्ट रुलको पार्ट 2 चाहिँ तपाईँले त्यहाँ खोजेर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले एकदमै सजिलो तरिकाले बुझाइदिएको छु। यो तपाईँले जसरी जान्नै पर्ने कुरा हो, यो तपाईँले अहिले नै हेरिहाल्नु होला, अहिले नै मेरो।